आदरणीय दर्शक महानुभावहरू, हामी आज यो सुइकोटको डाँडोमा पलम खाने भनेर आइरहेका छौँ। तर के गर्ने, सिजन सिद्धिएको रहेछ। अब पलम खान नसके पनि आज चोर्था चाहिँ खाएर जाने भन्ने हाम्रो प्लान रहेको छ। त्यसैले
चोथ्रा हेर्नुहोस् है साथी,
छ। हामीले यो चोथ्रा आज टिपेर खान्छौँ। यो औषधि पनि हुन्छ भन्ने यो पुरानो भनाइ पनि छ, सायद हो पनि। एकदमै हाम्रो दाङमा थाकल खजुरी भने जस्तै त्यो पहाडतिर चाहिँ चुथ्राको एकदमै झाङ झारीहरू हुँदो रहेछ, धेरै मात्रामा पाउँदो रहेछ। यहाँको मान्छेहरूले त खासै यसलाई खानु हुँदो रहेनछ, तर हामीले चाहिँ अति चिज भयो यो भन्दै अब चाहिँ घर जाँदा
हामी चाहिँ धेरै छौँ। बाटो हेर्नु बाटो
लिएर जाने हो। अति नै नागबेली बनेर आएको सडक हाम्रो सुइकोटको भगवती माईको आँगनमै पुग्दो रहेछ। त्यसपछि हामी आज त्यहाँ जान सकेनौँ, त्यसको लागि भगवती माईसँग हामी चाहिँ क्षमा पनि माग्न चाहन्छौँ। अर्को दिन आयौँ भने पक्कै पनि मन्दिरसम्म पुग्नेछौँ। आज चाहिँ
अलिकति
बाध्यता परिस्थितिले घेरेको छ। अति नै गाह्रो रहेछ हिँड्न पनि, थकाइ लागेको महसुस पनि भइरहेको छ। हाम्रो प्रशान्त पौडेल भाइले आजको यो भिडियोलाई कैद गर्दै हिँड्नुभएको छ। बाटो अलिक अप्ठ्यारो छ। सायद अब यो लास्ट हाम्रो चाहिँ आशाको केन्द्रबिन्दु जहाँ पलम छ कि भनेर हामी आएका छौँ। मलाई लाग्छ जहाँसम्म घरमा छ भन्ने कुरा सुन्न पाइयोस् भन्ने मनस्थिति लिएर हिँडेका छौँ। सिस्नो प्रशान्त, यो सिस्नो हो, यो सिस्नोले चिल्छ, यसको तरकारी अति मिठो हुन्छ।
यसमा के हुन्छ र चिल्छ होला
यसमा? खै अब त्यो त खासै यसको बारेमा त्यति नलेज त छैन, तर पनि यो यहाँको यो के हो, अमिला, अमिला भन्छ। त्यसपछि यो यहाँ हाम्रो यहाँनिर टिम्बुरको बुट्टा दानाहरू भर्खरै फल्दैछ।
भर्खर फलेर
यो एकदमै यो के भन्छ भने आयुर्वेदिक थलो जस्तो मानिन्छ यो सुइकोट। यहाँ धेरै जडीबुटीहरूको। आहा प्रशान्त भाइ फुल, दामी फुल फुलेको छ।
ओहो यहाँ पनि तर एनटिसीको टावर हेर्नु त कति छिटो भक्काभक सरकार परिवर्तन भइसकेपछि।
पनि छ, भइसकेको छ। सुवागाउँ भन्ने कता? तिमी कता हुनुहुन्छ?
त्यसो भए भाले लगेर जाऊँ यहाँबाट चल्ल।
घरको माथि कोही छैन? आजको यो पलम खाने सपना चाहिँ चकनाचुर भयो। धेरै आशका साथ हामी यो पलमको रुखमा आएका थियौँ। मलाई लाग्छ 2-3 दिन अगाडि नै सबै पलम चाहिँ दाङतिर लगेर बेचिसकेको छ टोलीले। अब यतातिर यो आरु रहेछ, आरु खासै पाकेको चाहिँ छैन। यसलाई एउटा दुइटा टिपेर यसो मुखमा मुख रसाउने काम खाइहालौँ। हाम्रो टोलीले धेरै आरु के अरे आरु बखरा पनि भन्छ यसलाई, के भन्छ, पलम पनि भन्छ। यो पलम आलु बखरा पनि भन्छ, पलम पनि भन्छ। झोलाका झोला लग्ने भनेर दाङदेखि यहाँसम्म आएको सबैको सपना चकनाचुर भएको छ। घर हाँसेर बस्ने सबैलाई, अझ हाम्रो त छरछिमेकीले पनि मलाई ल्याइदिनु होला भन्नुभएको थियो, उहाँको आशा पनि निराशामा परिणत भएको छ। प्रशान्तजी अलि राम्रोसँग भिडियो बनाउनु होला, बाटो अप्ठ्यारो छ है, टोकिहाल्नु पऱ्यो। आज चाहिँ दाङको फाँट चाहिँ त्यो हो, तर आज यो तुवालो भन्छ नि, यो तुवालो लागेको हुँदा खासै राम्रो दृश्य कैद गर्न सकेको छ। आजको यो चुथ्रा खाने के छ बहिनी, घर कहाँ हो? खै अलिकति चुत्रा हामीले नि खाउँ न ल हेर, यो सुइकोटमा पनि यति राम्रो राम्रो मान्छेहरू हुँदो रहेछ। मलाई चाहिँ सुइकोटकै हो तपाईँ?
हजुर हजुर, म सुइकोटकै हो। आलु बखरा पाएन भन्न चिन्ता नगर्नु होला।
खै हामीले दुःख पाएको छौँ, यहाँले हाँसिरहनु भएको छ यार। ठिकै छ, पक्कै उहाँ पनि हामी जस्तै पर्यटक जस्तो लाग्यो मलाई। हामी देखिराखेका छौँ हाम्रो यो सुइकोटको डाँडाबाट हामीलाई आज के अरे यो पलमभन्दा पनि अति आवश्यक चाहिँ पानीको खाँचो रहेको छ। हामी पलमभन्दा पनि पानीको खोजीमा छौँ। केही छैन, एउटा घरमा पलम पनि छ पानी पनि छ भन्ने खबर सुनेको हुँदा अति नै खुसी हुँदै उत्साहित हुँदै कुकुरसँग चाहिँ एकदम बचेर हिँड्नुपर्छ।
ओहो, यहाँ फेरि कुकुर रहेछ, कुकुरदेखि खसै डर लाग्छ यार। यस्तो पहाडमा फेरि
यो गाउँमा मान्छे भन्दा पनि घरको रखवाली चाहिँ कुकुरले गर्दो रहेछ। धेरै एकदम हावा सिरसिरे सिरसिरे एकदमै चिसो हावा चलेको छ। दाङको त्यो गर्मी हावादेखि आजाद भएर आज चिसो हावा खाँदा अति नै आनन्दित स्वर्गमा पुगेको जस्तो लागेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले पनि यो ठाउँको दृश्यहरू अवलोकन गर्न मन लाग्यो भने यो सुइकोट भन्ने ठाउँमा हामी आएका छौँ। अलिकति चाहिँ गाह्रो छ, ओह्रालो छ। प्रशान्तजी अलि बिस्तारै बिस्तारै आउनु होला है। अलिकति यता सिस्नाको घारी पनि छ नि फेरि। हाम्रो तल एउटा टोलीले चाहिँ यहाँ पानी पनि छ, एउटा चाहिँ पलम पनि छ भनेर हामीलाई बोलाइरहनु भएको छ। मलाई लाग्छ यही बाटो हो जस्तो लाग्छ, बाटो बिराउन पनि सक्छ तर कताबाट हो? यताबाट साँघुरो बाटो देखिएको छ, यही बाटो जस्तो छ। आउँदैछौँ हो टोली, आउँदैछौँ। चुत्रा खाँदै रमाइलो गर्दै ओह्रालो झर्दा पनि थकान महसुस भइरहेछ। आउनुहोस् है, आउनुहोस् है, आउनुहोस्। यो तपाईँहरूले देखिराख्नु भएको छ, यो काफलको बोट भन्छ यसलाई। यसको पात काफल त हामीले देख्न पाएनौँ। यो हाम्रो किस्मतमा काफल खाने पनि लेखेको रहेनछ। यो के भन्छ यसलाई? ओ राइट,
पहाडमा
त धेरै के अरे मार्जिनमा लगाएको रहेछ। ऊ तल पनि छ नि, हेर्नुहोस् न।
पनि रहेछ।
तर बाटो हेर्नुहोस् त, यहाँ त फिल्मै सुटिङ गर्ने जस्तो ठाउँ रहेछ। चुत्राहरू खाँदै
त्यसले भने अलिअलि प्यास मेटाउँछु।
अति नै प्यास लागिरहेको अवस्था। दाङमा भएको भए त अहिलेसम्म मरिसक्थ्यो यहाँको चिसो हावाले। त्यो प्यासलाई पनि धेरै बढी लाग्न दिइरहेको छैन। चुत्रा खाँदै बाटो त माथिबाट देखिँदैन थियो, तर भित्रभित्र यो बाटो रहेछ। यो सानो गोरेटो बाटोलाई पछ्याउँदै पछ्याउँदै हामी तल आउँदैछौँ। स्यास्या पनि भइसक्यो। यहाँनिर रहेछ अति राम्रो चुत्रा। प्रशान्तजी यहाँनिर अति राम्रो छ चुत्रा खाँदै यहाँको चिसो हावाको आनन्द लिँदै हामी आइरहेका छौँ। थकाइ पनि लागेको छ, ओह्रालोमा पनि थकाइ लाग्दो रहेछ मलाई जहाँसम्म लाग्छ। आहा हा, हेर्नुहोस् त यो कुन जमानाको पिङ हो। हाम्रो यो पिङ, यो चाहिँ हाम्रो यो धराप अवस्थामा रहेछ। यो पिङ अति नै पुरानो जहाँसम्म लाग्छ, डर लाग्दो रहेछ। यस्तो चिज हामीले यो ठाउँमा आएर देख्न पायौँ। मलाई जहाँसम्म लाग्छ यो हो कोही खस्ला पनि डर पो लागिरहेछ। प्रशान्त सर, तपाईँ अब हामी यो काफलको बुट्टा देख्नु भएको छ नि, काफलको बुट्टा पशु चौपायालाई बान्ने तरिका।
यति सिस्नो छ फेरि।
तर यो सिस्नोले पनि यहाँ बान्दैनन् होला सायद, यतातिर त दाम्लो नै छ। ल हेर्नुहोस्, यो हाम्रो पहाडतिरको यो एउटा मौलो भन्छ, त्यो दायाँ हाल्दाखेरि लगाउने बिचको मौलो हामीले देखिरहेका छौँ। बाटो निकै अप्ठ्यारो छ प्रशान्तजी है। ए ल, एउटा ग्रुपले पानी हामीलाई तयार बनाइदिइसकेको छ। अलिक बिस्तारै है, हाम्रो यो मौलो भन्छ यसलाई। गाइज पानी चाहिँ हामीले भेटेका छौँ। प्रशान्तजी छिटो आउनुहोस्। अब यो चाहिँ पानीले आजको प्यास मेट्नेछ।
भयो।
दुईटालाई मात्रै, तिनटालाई?
तिनटालाई त्यसले खाल्यो त्यो हो।
तिनटालाई पनि पानी छैन।
भयो क्या?
अब धारो पनि आएको छ अहिले, अघि त धारो आएर रहेनछ।
एकैछिन आएन र
ल हाम्रो उताबाट अर्को टोली आइरहेछ चुत्रा टिपेर। ल हेर टोलीले काँचै आरू ओख्रा काँचै यस्तो ठाउँमा आएर कस्तो अमिलो अमिलो छ क्या, मुख त धेरै बिगार्नु भयो त तपाईँले यार।
अलिक काँचो पर्छ, अलिक पाकेको त। खै यो चाख्छ है। ठिक छ तर त्यस आरु जस्तै रहेछ, जुस नभएको आरु भनौँ यसलाई।
तर झन्डै त घेरा निलेन यार मैले।
भाले त अर्कै रहेछ क्या, हेर्नु त।
किन हो कि नटिपिन आउनु? खै कति टिप्यौ र?
आन्टी आन्टी सात है त ल।
हेर्नु त,
उताबाट मान्छे देख्दैन, त्यही भएर हो क्या। बोतल हाल्ने पानी खाने दिन्छ।
होइन ग्वाला गएको चाहिँ कहाँ हो त? फेरि बाख्रा त यहीँ छ त, कसको हो ग्वाला गएको? ए
बाख्रा त बसेको रहेछ त, परेसम्मको दाम।
तर यो चल्ले खोर पनि घर जस्तो छ। आदरणीय सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूलाई यो देखाउन चाहन्छु। यो सिस्नो हो। यता त कुकुर रहेछ, नजाउँ। लास्टमा चाहिँ हामीले पलम चाहिँ खाएरै छोड्यौँ। लगभग 3 घन्टा बसेपछि हाम्रो दिदी आउनुभयो यो पलमको सामानी होइन। उहाँ आइसकेपछि हामी एकदमै खुसीले गदगद भएर पलम चाहिँ लगेरै जाने भयो लास्टमा।
ए पलम चाहिँ
अब यो साल तपाईँहरू दुःख नपाउनु होला। अर्को साल चाहिँ आजको यो पलम यात्रा चाहिँ हामी यतिमै समाप्त गर्दछौँ। म हाम्रो क्यामेराम्यान प्रशान्त भाइ सँगसँगै
हवस् हुन्छ ल
धन्यवाद दिदी पाइम।
म यहाँ माधव पनि तपाईँहरू माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आइस आइम भने आउँछ म अब।
ल ल ल जा जा।